धितोपत्र बोर्डको जुन रूपमा एउटा साख थियो, त्यो धितोपत्र बोर्डको त्यो साख चाहिँ नि मा असर गरिरहेछ। बिचको पिरियडमा त्यो त्यत्रो हडताल भयो, बन्द भयो, तालाबन्दी लगायतको बजार अनुगमनमा चाहिँ धितोपत्र बोर्ड कमजोर भएको हो कि भन्ने म्यासेज चाहिँ बाहिर गएको होइन। म रिलायन्सको आइपिओ लगायत यिनीहरू कुराहरूमा चाहिँ नि धितोपत्र बोर्डले जुन रूपमा गर्नुपर्ने त्यो गरेको छैन, होइन। अनि अलिकति धितोपत्र बोर्ड त बजार नियामक हो नि, नियामक भएको हुनाले उसले हेर्नुपर्ने अर्को तरिकाबाट, त्यसले गर्दाखेरि यो अलिकति चित्त नबुझेको थियो मलाई। त्यसपछि तपाईँको पछिल्लो समय जुन अब लगानीकर्ताहरू ठगिने स्थितिबाट अब यो आइपिओ निकाल्न पाउने भन्ने चाहिँ जुन प्रावधान राखियो एक वर्षपछि, त्यो पनि मलाई चित्त बुझेको छैन। यो जल हाम्रो हाइड्रोको आइपिओ सम्बन्धी केसको त्यो पनि एकदमै नराम्रो म्यासेज आयो बाहिर।
हाइड्रो, हजुर।
र बोर्डको नियमन निकायको बारेमा त्यस्तो म्यासेज त बाहिर आउनै हुँदैन। त्यसले गर्दाखेरि चाहिँ बोर्डको काम कारवाही अझै पारदर्शी र राम्रो हुनुपर्छ। नियमन निकाय भनेको बजारलाई नियमन गर्ने हो। कोहीसँग मिलेर कसैलाई उ गर्ने भन्ने हुँदै हुँदैन। त्यस कारणले गर्दाखेरि धितोपत्र एकदमै निष्पक्ष हुनुपर्छ। त्यसो निष्पक्षता र उसमा चाहिँ नि बजारले चाहिँ नि क्वेसन गर्ने स्थिति देखिएको छ अहिले। गर्दाखेरि पारदर्शिता र निष्पक्षतामा धितोपत्र बोर्डलाई चाहिँ नि क्वेसन गर्न थालेका त्यो नहोस् भन्ने हो मैले।